गुड मर्निङ, शुभ बिहानी हजुर सबैलाई। फेरि पनि नयाँ मेरो नयाँ ब्लगमा, दसैँ ब्लगै भनौँ होइन, हजुरलाई welcome छ। हजुर सबैलाई। आमाहरू आइपुग्नु भएन, म चाहिँ फेरि आज रेडी भएर हिजो बेलुकै घर आइपुगेको हो, फेरि आज रेडी भएर निस्किसकेको छु। आज चाहिँ कता जानु लागेको भने आज चाहिँ हामी याङयाङ पाथिङ जानु लागेको, जहाँ चाहिँ हो आमाको, मेरो आमाको मौवाली हुनुहुन्छ उहाँ चाहिँ, त्यहाँ चाहिँ राबङ्ला आमाको मामाहरू हुनुहुन्छ, त्यहाँ जानु लागेको। खास भने चाहिँ हाम्रो अब हजुरलाई भन्नु त मेरो चाहिँ आज चाहिँ गान्तोक जाने प्लान थियो हाम्रो बहिनी हाम्रोको चाहिँ होइन, भोलि बहिनीहरूको कलेज लाग्छ नि भोलिदेखि, अनि त्यो भएकोले गर्दा हिजोसम्म बेलुकासम्म घर आइपुग्यो, बसेर चाहिँ आज गान्तोक जाने प्लान थियो। हाम्रो याङयाङ जानेहरू केही प्लानै थिएन क्या योपालि चाहिँ, सुम्बुक मात्रै अब मेरो मौवाली मात्रै जाने प्लान थियो नि त, त्यही सल्लाह भएको थियो अस्ति। फेरि अचानक आएर अब आउँदा आउँदै होइन आमाले मामाहरूको याद गर्नुभयो, बिचरा पुरा सम्झिनुहुन्छ नि त मामाहरूलाई चाहिँ आमाले जहिले पनि। अन्त मामाले जाने मन गर्नुभयो होइन। अन्त आमा चाहिँ कस्तो हुनुभयो भने म भोलि अब एक्लै भए पनि जान्छु त्यस्तो कुरा गर्नुहुँदै थियो नि त। अन्त फेरि अब एक्लै कसरी पठाउनु आमालाई होइन। अन्त अब त्यत्रो टाढो बाटो, टाढो बाटो भन्दा फेरि रातभरि पानी पनि परेको छ। अन्त फेरि अब याङयाङ गयो, फेरि रावङला, अहिले त बाटो पनि बन्द छ सिधा होइन, उल्टो घुमेर जानुपर्छ, प्रब्लम हुन्छ पुरा आमालाई होइन। फेरि आमालाई अब भनौँ न भने अब ट्याक्सीतिर अहिले खुल्ला खुल्ला अब मसँगै हिँड्नुहुन्छ प्रायः जस्तो, टाढो टाढो जाँदाखेरि मै लिएर जान्छु कहीँ जाँदाखेरि। अन्त फेरि अहिले अब प्रब्लम पनि हुन्छ, गाडी पनि पाउँदैन नि त भनेको जस्तो अहिले दसैँको टाइममा होइन, त्यही भएर कहाँ पठाउनु भन्ने भयो सोचेँ। अनि त्यही भएर अब म आफै जाँदैछु आज आमालाई लिएर, बेलुकासम्म फर्किन्छु, जानु चाहिँ आफै जाँदैछु। अन्त त्यही अस्ति चाहिँ त्यस्तो प्लान नभएकोले गर्दा लुगाहरू पनि लिएर आएको थिएन नि त बेसी, दुईवटा मात्रै लिएर आएको थिएँ मैले लुगा, त्यही भएकोले गर्दा छैन लुगा पनि अस्ति लगाएको लुगा लगाएर हिँड्दैछु, सबै छ तर एकताल मात्रै लगाएको, त्यस्तो उयो छैन, मैलाहरू छैन, सबै छ। अब यो लगाएर जाँदैछु आज होइन। राबङ्लामा त जाडो पनि हुन्छ होला, छैन हुडीसुडी केही छैन, ज्याकेट स्याकेट केही छैन, हुन्छ। अब आमाहरू पनि आइपुग्नु भएन, ढिलो भइसक्यो, किनकि हाम्रो अन्तरी बुबा हुनुहुन्छ याङयाङमा चाहिँ आमाको मामा, उहाँहरू चाहिँ गेजिङ जानुहुने नि त, अन्त हामीलाई पर्खिराख्नु भएको छ अरे, त्यही भएर छिटो छिटो आउनु भन्नुहुँदै थियो नि त, त्यही भएर छिटो छिटो निस्केको, आमाहरू आइपुग्नु भएन। अन्त गाइस आमालाई फोन गर्नुपर्ने हुन्छ, बोलाउनु पर्ने हुन्छ। आजको ब्लगमा जुडिरहनुहोस्, हेर्दै गर्नुहोस् के कसो हुनेछ आजको अपडेटहरू दिँदैछु हजुरहरूलाई। हजुर सबैलाई गुड डे, बाई बाई। गाडीको कति चाहिँ हेर्नुहोस् न, बाहिर त मैला भयो भएन, भित्र हेर्नुहोस् न गाइस, आमामो के हो यस्तो, कहिले सफा गर्नु यस्तो गाइस, आमामो यस्तो बनाएछ नि त पछाडि बस्नेहरूले चाहिँ। ठेटेरिका गाडी छ। ए गुड लक फर्स्ट, ल ल पहिला हामी गुड लक फर्स्ट भन्थ्यो नि घाँस देखेर, यसरी हरियो घाँस काटेको देखेर गुड लक फर्स्ट भन्थ्यो होइन, गुड लक फर्स्ट भन्छ होइन। धेरै हुन्छ गाइस, आउनु हुँदैछ तल आमाहरू, आमा बहिनी म भान्जी जाने हो चारजना, दिदी चाहिँ नजानु हुने, थाक्नु भयो टाउको दुखेछ, दिदी चाहिँ जानु मन गर्नु भएन, अन्त हामी चारजना चाहिँ जाँदैछ गाइस। ओके बाई बाई। अब गाडी घुमाउनु पर्ने हुन्छ। म चाहिँ अहिले चाहिँ फिलहाल याङयाङ पुगेँ गाइस, हजुरलाई भन्नुपर्दा अन्तरी बुबाकोमा। आमाहरू चाहिँ अगाडि जानुभयो, म चाहिँ गाडी पार्क गरेर जाँदैछु। यो घर हो मेरो बुबाको। यहाँ चाहिँ वेदर चाहिँ यस्तो दामी छ, यस्तो दामी छ, हजुरहरूलाई के भन्नु वेदरको त अब यहाँ हुन्छ। त्यो मेरो सानो बहिनी, मेरो मामाको छोरी, अघि अघि
के भन्नु?
आउनु
कोला।
आउनु के सन्तो के हो बहिनी त, आमाले चाहिँ छोडिराख्नु भयो, जानुभयो, सुतेको हेर्नु न यहाँ सन्तोकी मेरो बहिनी है।
स्नेहको सबैभन्दा सानो छेमा अरे।
ऊ चाहिँ उसको छेमा, कत्रो छेमा, 5 महिनाको छेमा, सबैभन्दा सानो छेमा।
5 महिनाको छेमा।
यहाँ बसी बसी बजाउँदैछ, भोक लागेको छ यसलाई, भोक लाग्यो। हेर्नुहोस् न बस्तीको अर्ग्यानिक केरा,
कोला कोला केरा नभन्दै भन्दैछ।
कोला भन्छ यसलाई, केरा भन्दैन है, कोला भन्छ है गाइस।
बहिनी।
खाजा खा खा।
त्यो लडिबस्छ, खेलिबस्छ,
मेरो सानो बहिनी हो बुबा,
त्यो खेलिबस्छ। जाँदा
कस्तो सन्तोकी है, कस्तो सन्तोकी हौ केटी त, सुती बच्चा खेली एक्लै खेल्दो रहेछ हौ, एक्लै खेल्दो रहेछ हौ।
खेल्छ नि त।
निन्द्रा लागेर
मुखमा हाल्छ रातो लगाएर बुबा, मुखमा हाल्नु हुँदैन।
हाम्रो बुबा।
प्यारो बुबा, सबैभन्दा प्यारो बुबा अरे बुबा यिनीहरूको चाहिँ। बुबाको घरमा चाहिँ टिका अब रेडी जम्मा
जमरा।
टिका लगाएको नि।
क्या बेसी। आमा रेडी हुनुहुँदैछ, छोरी पनि रेडी।
कपाल चाहिने त
यहाँ बिचमा चाहिँ म है।
उयो ए ऐनामा देखाउनु न, म चाहिँ यहाँ छु भनेर।
यता हेर यता।
नौ ल बुबालाई हेर्नु म भिडियो गर्छु।
के भयो?
चतुर्नाश।
बोक्नु बोक्नु। के भयो?
दर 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 हान्नु त। नवदुर्गा भवानीको प्रसाद विजय दशमी
राम्रो बोकेपछि
यो चाहिँ भ्यू हो हाम्रो याङयाङ मेरो बुबाको घरको छेउबाट हेर्न सक्नुहुन्छ। यहाँ अगाडि चाहिँ तपाईँहरूले देख्नुहुँदैछ, यहाँ पर डाँडा यहाँ देख्नुभयो कि भएन, यहाँनिर अलिकति कता भन्नु तपाईँलाई यसको सिधा अगाडि देख्नुहुँदैछ नि, हल्का फगी पनि लागेको छ त्यसको त्यहाँनिर ग्रुपै यहाँबाट, किन मेरो त्यस्तो जुम हुँदैन यो फोन। त्यो चाहिँ सिङताम है गाइस, यहाँबाट सिङताम पनि देख्छ। अन्त यो घरमा चाहिँ यो घर छ नि, यो घरमा चाहिँ हाम्रो राजकुमारी म्याडम बस्नुहुन्छ। उहाँको घर चाहिँ खास यहाँ होइन, पर पाथिङ हो। यहाँ चाहिँ म्याडम रेन्टमा बस्नुहुन्छ। यस्तो छ, तपाईँलाई यहाँ माथि देखाउँछु। माथि चाहिँ यस्तो छ हेर्नुहोस् है, गर्दै माथि डल्लै रक कत्रो त छ, यस्तो छ क्या दामी यस्तो छ यहाँ चाहिँ। यहाँ देख्नु त होला यो अगाडि ढुङ्गा बिल्डिङको चाहिँ भाले ढुङ्गा चाहिँ यहाँ हो है। ए भाले ढुङ्गा चाहिँ यता भन्छ गाइस, भाले ढुङ्गाकै छेउमा मुनिपट्टि भनौँ न, बुबाको घर चाहिँ यता छ। खासै बुबाको घर चाहिँ माथि यसको यो माथि थियो, निकै माथि थियो पहिला। जग्गा जमिन पनि त्यहाँ थियो नि त बुबाको पहिला। अनि त्यहाँ चाहिँ एसयुको यो जुन चाहिँ एस यहाँ उतापट्टि छ, यहाँनिर उतापट्टि एसयुको डल्लै इलाका माथि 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 डल्लै एसयुले लगेको। त्यो एउटा बुबाहरूले चाहिँ यहाँ बुबाहरूलाई नै यहाँ एसयुले नै एक एकवटा सबै त्यो माथि माथिको जमिन हुनेहरू लगेकोलाई सबैलाई यहाँ भएकोलाई एक एकवटा साइड दिएर घर बनाएर राखेको हो। त्यस्तो कुरा चाहिँ हुन्छ गाइस। अब खाना खाएर राबोङ जानुपर्ने हुन्छ। हो बाई बाई अहिलेलाई चाहिँ। गाइस यो चाहिँ भेडाको मासु है, भेडाको मासु हेर्नुहोस् है।
अम्बो भयो बुबा। अम्बो
अब
आम्मा गाडी रोकी माग्ला है त सबै बाटो बाटोमा।
के यस्तो घिउ खाएको के खाएको आम्मामामा।
बुबा
बुबाले यहाँ केही खानु हुँदैन, उसले केही खाँदैन भने चाहिँ
एउटै हाल्नु न, खानु चाहिँ रस एउटा।
चोक्टा पनि हाल्थ्यो आमालाई भेडाको, खानुहुन्छ अरे आमाले भेडा।
भेडा त राम्रो हो नि।
ल सबैजना हाम्रो बुबाको घरमा चाहिँ बुबासँग नबसेर खाएको चाहिँ कति भयो आज सँगै खानु पाउँदैछ।
निकै भएको थियो है।
मेरो मामा कति हो अनि कति हो बुबा?
ए भ्लग ल
बहुत। ल यता चाहिँ मेरो प्यारो मामा सिङ्गल हुनुहुन्छ मेरो मामा पनि, कोही हुनुहुन्छ भने चाहिँ
सिङ्गल मामा उहिलेको हामी सानोको लङ्गोटिया भन्छ नि त्यसलाई।
लङ्गोटी हामी दुईजना चाहिँ अझै हुनुहुन्छ अहिले भरे देखाउँछु।
अहिले सानोमा लाग्दा खेल्ने टिम
अरे
सिङ्गलमा बुहारी खटिहाल्नु।
भाँडे पनि सिङ्गल पऱ्यो।
हजुर भानिज पनि यहाँ मामा पनि, अब भरे
भानिज पनि हो,
मासु हाल्नु न।
अर्को मामा पनि हुनुहुन्छ माथि, अझै दुईजना मामा हुनुहुन्छ। हाम्रो लङ्गोटी यार चाहिँ एकजना चाहिँ अहिले त नानी पनि भइसक्यो, म पनि भेट्छ अहिले है। हुन्छ गाइस, अहिले खाना यता हुनुहुन्छ हाम्रो यहाँ बुबाको कान्छी बुहारी मेरो माइजू।
अहिले भेटिन्छ।
ल गाइस हामी चाहिँ बुबाकोबाट खाएर पनि निस्किसक्यो, अब लागेको राबङ्लातर्फ। टन्नै टन्नै खुवाइ भयो, मिठो मिठो भेडाको मासु पनि मिठो भयो।
भेडाको मासु खायो।
ए आमाले।
भाले ढुङ्गा।
गाइस हामी चाहिँ राबङ्ला आइपुग्यो। हे राबङ्ला बजार के मजाको छ है राबङ्ला। तर टुक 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 टुक।
राम्रो सामान किनेको त
राबङ्ला अलिकति माथि जानुपर्ने हुन्छ हामी चाहिँ। लु है गाइस, हामी चाहिँ राबङ्ला बुबाकोमा आइपुगेँ। गाडी चाहिँ मैले ल्याएको छु, दिन्छ दिँदैन। हाम्रो बुबाको घर चाहिँ यो हो, पनि हो, यो पनि हो, दुइटै हो घर चाहिँ। कन्फ्युज भयो। उहाँ चाहिँ मेरो सानो मेरो भाइ हो, मेरो मामाको छोरा। अघि तल बहिनी भेट्यो हामीले है। हाई गरिदिनु। म चाहिँ 1 इयर पुगेको, मेरो यहाँ मामाको छोरा, मेरो सबैभन्दा सानो भाइ उहाँ चाहिँ। अघि सबैभन्दा सानो बहिनी, मेरो सानो भाइ हो है। है है। ऊ जे पनि निकाल्दैछ। ए के गर्नु भएको? एक वर्ष मात्रै पुगेको अस्ति भर्खर। के गर्नु भएको? हाम्रो कान्छी मम्मी हुनुहुन्छ यहाँ, मेरो बुवा यता, मेरो प्यारो माइजू है। क्षमा, मेरो क्षमा।
होइन अब उनीहरू ल्याएर
सुतेछ भाइ त, मेरो सानो भाइ।
नौ दुर्गा भवानीको शक्तिले गर्दा आँकेको ताकेको पुगोस्, रोग कष्ट नलागोस्, जस्तो चिताए त्यस्तै पुगोस्।
आमाको सबैभन्दा प्यारो मामा।
कसै
प्यारो बाबा भने तर आउनै पाइँदैन।
कोहीभन्दा कमी नहुनु,
आँखामा लगाउनु पनि बिजाउँदैन भनेर थियो। तपाईँ त साँच्चै
तपाईँलाई अस्ति मैले देखेको थिएँ नि एक दिन दिदी, स्केट हुनुहुन्थ्यो।
रोग कष्ट नलागोस्, रोग नलागोस्, शोक नलागोस्,
म पनि उता जाँदै थिएँ, गान्तोक जाँदै थिएँ
सिङताममा
जस्तो चिताए त्यस्तो पुगोस्,
होइन।
आउनु परेन अन्त?
सबलाई दिएर खानु पुगोस्।
होइन, तपाईँ हिँड्नु हुँदै थियो।
तर स्पेसल फर्स्टमा जान्छ नवदुर्गा भवानीको शक्तिले गर्दा जस्तो चिताए त्यस्तै पुगोस्, कोहीभन्दा कमी नहुनु परोस्, सबलाई दिएर खाने, सबको इच्छा पुर्याउने, हाँकेको ताकेको पुगोस्, शोक नपरोस्, रोग नलागोस्, रोग गङ्गा माईले बगाएर लैजाउन्, चिताएको पुगोस्, सबैको प्यारो हुनु परोस्, नोकरीमा राम्रो होस्, बसोस्, जिब्रोमा सरस्वती बसोस्, जस्तो चिताए त्यस्तै पुगोस्, पढ्नुमा कोहीभन्दा कम्ती नहुनु परोस्, छिट्टै नोकरी लागोस्।
आज जस्तै कुनै के
त्यति त्योभन्दा बेसी दिन त म।
ल है गाइस, हामी चाहिँ टिका लगाएर चाहिँ राबङबाट चाहिँ हिँड्यो है। अब 4:30 भएछ टक्कै। अब चाहिँ घरपट्टि फर्कियो। कुन चाहिँ बाटो गइन्छ अब? तिमी तर्फबाट त नजाउँ है,
कताबाट जानु?
अघि आएको बाटो सिधै सिधै ओह्रालो ओह्रालो जान्छ ल, जिरो निस्किने गरी हुन्छ गाइस। अहिले राखेँ। Look at the view guys, हेर्नु सक्नुहुन्छ हजुरहरूले। तल तल हामी त्यहाँ लास्टमा खोला जस्तो देख्नुहुन्छ, त्यहाँ पुग्छ सिङताम। वाह गाइस, यो पहिरोले गर्दाखेरि चाहिँ हामी डल्लै डल्लै घुम्नु पऱ्यो। 45 मिनट्सको बाटो चाहिँ 1.5 घन्टा घुम्नु पऱ्यो। यो देख्नु डल्लै मुनि त्यो बाटोको त्यहाँ, यो चाहिँ पाथिङ भन्छ, याङयाङदेखि यता आउने पाथिङ, राबङला आउने बाटो खास यो। यहाँ अलिअलि देख्नु हुँदैन बाटो, यहाँबाट त्यस्तो राबङला चाहिँ यहाँ पल्लो पऱ्यो नि त। यहाँनिर डल्लै घुम्नु पऱ्यो यो पहिरोले गर्दा। यो पहिला last year before last year कहिले आएको थिएन पहिरो, खतरा पहिरो पाथिङमा आउँथ्यो। यहाँ चाहिँ अर्को कुरो के देखाउन चाहन्छु भने यहाँ हेर्न सक्नुहुन्छ। वाह, यो परिरहेको छ गाइस कञ्चनजङ्घा दामी। यहाँ फोटोसुट हुँदैछ आमाको, फोटोसुट गर्ने मान्छे यहीँ। ऊ लिपस्टिक दलेको अरे।
यो फुलहरू भित्र म चाहिँ अल्छीले मर्थेँ।
यहाँ भयो है
मन पऱ्यो आमा?
फुलै के दामी हौ?
हजुर, तपाईँ दामी, फुल किन दामी नहुनु? तपाईँ जतिको दामी कहाँ छ फुलहरू? मेरो आमाको छेउमा फुलहरू के पनि होइन भन्ने त कुरा मात्रै हो मेरो आमा। फुल भनेको फुल हो, तपाईँ भनेको तपाईँ हो। वाउ, यति दामी, सबै उता फर्केको छ फुल चाहिँ। कसको
त्यो खिचौँ न।
मेरो फोटो खिच्नु हुँदैन, फोटोसुट हुँदैछ। एस फोटोसुट, एजी एजी अर्को पोज। आम्मा। गाइस हामी चाहिँ गएको अब, बाई बाई।
म कुदाउँछु भनेको मान्दै मान्दैन।
लु हुन्छ, लागेको अब।
विवेका डराउँछ।
लु है गाइस, हामी चाहिँ घर पुग्नु आँट्यो अब। यो चाहिँ मेरो आमाको मामलीको कोसेली,
यो चाहिँ के अरे?
आमाको फेभरेटहरू। यो चाहिँ मही र दही मही चाहिँ आमाको, मेरो आमाको फेभरेट हो। दसैँ पनि सक्यो के हो, यो पनि बाटोबाट किनेर ल्याएको हामीले।
यो पनि किनेर ल्याएको।
यो चाहिँ टुसा, पड्याङको टुसा हो, पड्याङको टुसाहरू।
के भन टुसा? आमा पराङ भनेको चाहिँ के हो?
पड्याङ भनेको इस्या त्यहाँ के छ?
लामेनहरू
इस्कुस कहाँ छ?
यहाँ।
ए इस्कुसहरू पनि बाटोबाट किनेर ल्याएको नि त सब्जीको लागि। अब कुकुरहरू कराउनु थाल्यो।
ओके गाइस,
अब यो वर्षको दसैँ चाहिँ सक्यो है। अब आज यति बेला भइगयो पुग्दा पुग्दा, भोलि मात्रै फर्किनेछ हामी चाहिँ।
लास्ट टिका आज हाम्रो।
आज लास्ट टिका। यस ब्रदर के छ, कहाँबाट आएको?
ठिकै छ दा, भर्खर बजारबाट ड्युटीबाट।
ठिकै छ। अब ह्याप्पी दसैँ भन्नु सक्यो।
ह्याप्पी दसैँ।
ल सेम टु you.
त्यो टिका लगाएर कस्तो छ त?
कहाँ हो? भर्खर सब्जी लिएर आएको।
ठिकै हुनुहुन्छ?
हुन्छ गाइस, अरू त भन्नु केही छैन, फेरि भेटौँला।
तपाईँ त घर
Bye bye everyone, good night हजुर सबैलाई।